गरिबीका कारण थुप्रै बालबालिका विद्यालय जानबाट वञ्चित छन्। सरकारले आधारभूत शिक्षालाई अनिवार्य गराउन निशुल्क शिक्षा प्रदान गर्न थालिसकेको छ। भर्नाको समयमा विद्यार्थी भर्ना दर बढ्ने तर बीचमै विद्यालय छोड्ने प्रवृत्ति रोकिएको छैन। विद्यालय छोड्ने दर घटाउन शिक्षा मन्त्रालयले 4 वर्षीय शिक्षाका लागि खाद्य परियोजना सञ्चालनमा ल्याएको छ।
विश्व खाद्य कार्यक्रम नै यसको प्रमुख डोनर हो र यो सुरुदेखि अहिलेसम्म विश्व खाद्य कार्यक्रमले नै यसलाई सपोर्ट पुर्याइरहेको छ। यसले हामीले पुरानो भन्ने गरेको सुदूरपश्चिम, अहिलेको प्रदेश 7 का 7 जिल्ला, कर्णाली प्रदेशका 3 जिल्ला र अब यो 5 नम्बर प्रदेशको चाहिँ यो रुकुम पूर्व गरी चाहिँ 11वटा जिल्लाभरमा अहिले यो प्रोग्राम सञ्चालित छ।
विशेष गरी विपन्न परिवारका बालबालिकाको लागि यो कार्यक्रम लक्षित गरिएको मन्त्रालयले जनाएको छ। भोकको कारण कुनै पनि बालबालिकाले कक्षा कोठा छोड्न नपरोस् भन्ने यो परियोजनाको उद्देश्य रहेको मन्त्रालयको भनाइ छ। विशेष गरी प्रदेश 7 को 7वटा जिल्ला, कर्णाली प्रदेशका 3 जिल्ला र प्रदेश 5 को 11 जिल्लामा यो कार्यक्रम सञ्चालन भइसकेको छ।
प्रति विद्यार्थी 80 ग्राम चामल, 20 ग्राम दाल, 10 ग्राम तेल र 2 ग्राम नुन। शैक्षिक क्षति न्यूनभित्र अब भोकबाट प्रताडित बच्चाहरूले कसरी स्तरीय ज्ञान हासिल गर्न सक्छन्, तिनीहरूको भोक मेटाइएन भने हाम्रो सिकाइको स्तर चाहिँ गुणस्तर हुन सक्दैन भन्ने मान्यताले उनीहरूको भोकको न्यूनीकरण गर्ने यसको प्रमुख उद्देश्य हो।
यो परियोजनाको मुख्यदाता विश्व खाद्य संस्था रहेको छ। हरेक वर्ष जस्तै यो आर्थिक वर्षमा शिक्षाको निम्ति 3 अर्ब 65 करोड 94 लाख बजेट छुट्याइएको छ। यस परियोजनालाई शिक्षा मन्त्रालयले 50% खर्च गर्नेछ भने विश्व खाद्य संस्थानले 50% खर्च गर्नेछ। परियोजनाले विपन्न समुदायका प्रत्येक बालबालिकालाई 80 ग्राम चामल, 20 ग्राम दाल, 10 ग्राम तेल र 2 ग्राम नुन उपलब्ध गराउनेछ। त्यस्तै प्रत्येक दिन 12 रुपैयाँको दरले खाद्यान्नको लागि नगद उपलब्ध गराइनेछ। क्यामेरामा शैलेन्द्र गोविन्द मात्यका साथ नम्रता बानिया, काठमाडौँ।